तिमी पनि बाउडेश्वर जाने हो? हामी चाहिँ बाउडेश्वर झरनाको यात्रामा छौँ र बाउडेश्वर जानको लागि चाहिँ टोखा हुँदै टोखाबाट चाहिँ
ए यसरी बोक्नु सक्छ?
छोरो चप्पल लाउ ल। ए चप्पलले न दाजुलाई घामले पोल्छ।
पञ्चेटार, पञ्चेटारबाट अलि माथि गएपछि चाहिँ बाउडेश्वर झरनामा पुगिन्छ।
अँ
ल्याउन पर्दैन, गर्मी छ।
होइन दिदी, हावा चिसो हान्छ नि त अहिले।
बाउडेश्वरको यात्रा, बाउडेश्वरको घुमफिर चाहिँ आउनुहोस् हामीसँगै, तपाईँहरू पनि घुमौँ।
ल।
चुम्मा चुम्मा दे भन्नु न।
Okay, let's go. हाम्रो यात्रा सुरु भइसकेको छ। तर यताबाट जाने होइन, त्यो पिच बाटो निक्ले जाने होइन माथि।
पञ्चालिस।
बाउडेश्वर झरना जानको लागि चाहिँ टोखा निक्लेर टोखाबाट चाहिँ पञ्चेटार हुँदै जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ टोखा नजिकै बस्ने भएको कारणले हामी चाहिँ टोखा ननिक्लिकन सिधै हामी चाहिँ पञ्चेटार निक्लिने बाटो जाँदैछौँ। यहाँबाट चाहिँ पञ्चेटार निक्लिनलाई एकदमै नजिक हुन्छ, त्यही भएर टोखा ननिक्लिकन टोखाबाट तल पञ्चेटार निक्लिँदैछौँ। हामी चाहिँ आज 6जना जाँदैछौँ। हामी 3जना र हामी दिदी, भिनाजु, भान्जी गरेर 6जना छौँ, हामी जाँदैछौँ। यो चाहिँ हाम्रो सर्टकट बाटो हो, तर बाटो चाहिँ अलिकति यहाँ चाहिँ अलिक अप्ठ्यारो छ अलिकति। यहाँको बाटो यसो रहेछ। बाटो चाहिँ अलिक डेन्जर डेन्जर रहेछ यहाँ चाहिँ, वर्षाको समय छ।
तल तल तल। छोरो बाटो डेन्जर रहेछ।
कस्तो मुला बाटो रहेछ।
हो नि,
बाटो कस्तो रहेछ? बाटो राम्रो छ, यस्तो बिच देखा बाटो त।
बाटो डेन्जर रहेछ र डेन्जर। बाटो चाहिँ कस्तो रहेछ र? डेन्जर रहेछ र बाटो यस्तो छ, यो नाम्बुहरूको बाटो हो नि।
यो चाहिँ हामी सर्टकट बाटो आयो भएर चाहिँ हामी यतै बस्ती भएर चाहिँ हामी यो कच्ची बाटो भयो नि नजिक भएर चाहिँ यो बाटो युज गरेर आएको हो। तपाईँहरू चाहिँ बाउडेश्वर झरना आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू चाहिँ टोखाबाट हुँदै टोखाबाट तल झरेर पञ्चेटार हुँदै जानुभयो भने एकदमै राम्रो बाटो छ, त्यहाँबाट सर पिच बाटो जान पाइन्छ। हामी चाहिँ पञ्चेटारको झिलिटार चोकमा यहाँबाट अगाडि गएपछि अलिकति थोरै अगाडि 500 मिटर अगाडि चाहिँ चोकमा पुगिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पञ्चेटार नजिकैको चाहिँ यो पञ्चेटारै भन्छ होला सायद। यहाँ चाहिँ टनेलहरू लगाएर तरकारीहरू लगाउनु भएको छ। यहाँ पनि बस्ती पुरै प्याक हुन लागिसकेको छ, थोरै थोरै मात्रै जग्गाहरू खाली छ। जे होस् अन्तको तुलनामा अलिकति जग्गाहरू चाहिँ अलिकति खाली नै छ यो एरियामा चाहिँ। बिस्तारै बस्ती बढ्दैछ यो एरियामा पनि। यहाँबाट जुन हाम्रो राइट साइडमा देख्नु भएको छ, यो चाहिँ टोखाबाट आउने बाटो हो। टोखाबाट आउँदाखेरि तपाईँहरू यो बाटो आउनु सक्नुहुन्छ, यो पुरा पिच बाटो छ। यहाँबाट चाहिँ तपाईँहरू चाहिँ हामी चाहिँ टोखाबाट आउँदा तपाईँहरू छिटो लाग्नुहुन्छ भनेदेखि यताबाट आउँदा चाहिँ तपाईँहरू चाहिँ हामी लेफ्ट साइडबाट चाहिँ गयौँ भनेदेखि चाहिँ बाउडेश्वर झरना पुगिन्छ।
माथिबाट जाने होइन,
माथिबाट धेरै उकालो पर्छ।
धेरै तल झर्नुपर्छ। ए ल जाउँ न, ल तलबाट जाउँ। यो चोकमा आइसकेपछि चाहिँ तपाईँहरू चाहिँ दुईवटा बाटो हुन्छ। यहाँबाट चाहिँ माथिबाट गएर जान सक्नुहुन्छ। माथिबाट जानुभयो भनेदेखि चाहिँ तल झरेर आउनुपर्छ भनेदेखि यहाँनिर तल्लो बाटो जानुभयो भनेदेखि चाहिँ धेरै हिँड्नु पर्दैन झरनामा जानलाई। त्यसैले हामी चाहिँ यहाँबाट चाहिँ लेफ्ट लागेर जाँदैछौँ।
यो बाटो सबैभन्दा राम्रो छोटो बाटो यो।
यताबाट हो,
यता जानु होइन, उकालो आउँछ ढलान। अब त्यता र बाइक पार्किङ गरेर बिस्तारै हिँडेर जानु सबसे राम्रो त्यो हो। त्यो चाहिँ उता माथि गयो भने झर्नुपर्छ होइन।
यहाँबाट चाहिँ नजिकै पर्छ नि होइन?
नजिक, सबभन्दा नजिक, सबभन्दा पुरानो बाटो यो राम्रो। फोटो खिच्दै भिडियो खिच्दै जानु मिल्छ। चिल्ड्रेन पार्कमा छ नि बाइक जानु।
ल हुन्छ, हस् धन्यवाद।
फोटो भिडियो जम्मै खिच्दै मिल्छ।
हस् हस्। यहाँबाट हामी ड्राइभ लाग्दैछौँ। यहाँ एउटा दाइले भन्नुभएको छ कि यो बाटो चाहिँ एकदमै छोटो नजिक भन्नुभएको छ। हामी चाहिँ यो माथिको बाटो नगइकन तल्लो बाटो आएको छौँ। तल्लो बाटो माथिको बाटो चाहिँ तल झर्नु, धेरै तल झर्नुपर्ने भएको कारणले बाटो चाहिँ एकदमै राम्रो छ माथिको चाहिँ। यो बाटो चाहिँ जानुभयो भने यो बाटो गएर नजिक हुन्छ, झर्नाको अलिकति तल पुगिन्छ। बाइक पार्किङ गरेर माथितिर उक्लिएर नजिकै पर्छ। त्यही भएर हामी यो बाटो युज गरेर आइरहेको छौँ। तपाईँहरू चाहिँ जुनसुकै बाटो जान सक्नुहुन्छ तपाईँहरू। यो बाटो चाहिँ पिच भएको छैन, ग्राभेलै छ।
हेलो इरिसा, हामी कहाँ आएको? हामी कहाँ आएको छ र?
हामीले चाहिँ बाइक ल्याएर यहाँ पार्किङ गरिसकेका छौँ। यहाँबाट चाहिँ अब अलिकति थोरै चाहिँ हिँडेर यो बाटो चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। यो बाटो हिँड्दै जानु पर्दाखेरि चाहिँ माथिबाट ओर्लिनुभन्दा यहाँबाट जानु चाहिँ अलिक एकदमै नजिक हुन्छ। र माथिबाट जानुभयो भने चाहिँ पिच बाटोमै चाहिँ पुरा खाजा नास्ताको व्यवस्था छ, त्यहीँ बाइक पार्किङ गरेर त्यहाँबाट तल झर्न सकिन्छ भने यहाँबाट चाहिँ हामी चाहिँ हिँड्दै जाने भनेर चाहिँ नजिक हुने भएको कारणले हामीले यहाँ बाइक पार्किङ गरेर यहाँबाट माथितिर जाँदैछौँ। माथि माथि पनि घरहरू बन्न थालिसकेको छ। एकदमै रमणीय घुम्नको लागि। हेलो, हामी हिँड्दै आएको बाटो चाहिँ यो तल्लो बाटो हो। यो बाटोबाट हिँड्दै हिँड्दै चाहिँ हामी चाहिँ यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सायद सानो पार्क बनाइएको रहेछ। यो पार्कमा चाहिँ बसेर आराम गर्न मिल्ने कुर्सीहरू पनि रहेछ। तर यसमा चाहिँ चारैपट्टि एउटा बार लगाएको छ, सायद माथिबाट होला यहाँ जाने ठाउँ चाहिँ।
यहाँबाट आज शनिबारको दिन चहलपहल थोरै थोरै चहलपहल देखिरहेछ। यहाँ चाहिँ पार्क रहेछ, तर यो पार्कमा जानको लागि चाहिँ सायद बन्द रहेछ सायद। यो पब्लिकको लागि चाहिँ खुल्ला गरिएको छैन या के हो, समथिङ के कारणले हो। गेटमा तालचा लगाएको अवस्था रहेछ। त्यहाँबाट बाइक लिएर आएपछि त जाने छ क्यार। यहाँको घरहरू। आज शनिबारको दिन अलिकति भिडभाडै जस्तो, भिडभाडै माहौल छ यहाँको। एकदमै गर्मी घाम लागेको छ। मेरो स्थिति यस्तो छ, यो छोरी बोकेर उकालो चढ्नु परेको अवस्था छ। यो बच्चाहरू बोकेर हिँड्न चाहिँ एकदमै गाह्रो अवस्था छ।
सयको पाँचवटा, एउटा 20 रुपियाँ मात्र। ल आइसक्यो नारियल, काँचो नारियल।
आज शनिबारको दिन अलिकति भिडभाडै जस्तो, भिडभाडै माहौल छ यहाँको। एकदमै गर्मी घाम लागेको छ। मेरो स्थिति यस्तो छ, यो छोरी बोकेर उकालो चढ्नु परेको अवस्था छ।
सयको पाँचवटा, एउटा 20 रुपियाँ मात्र। ल आइसक्यो नारियल, काँचो नारियल।
पिच बाटो गएर चाहिँ माथिबाट ओर्लिनुहुन्छ भने चाहिँ यो बाटोबाट आउनुपर्ने हुन्छ। हामी चाहिँ तलबाट आयौँ र यता जाँदैछौँ। आज शनिबारको दिन भएर होला सायद एकदमै भिडभाड छ बाटो पनि। यहाँ चाहिँ रक्षाबन्धनको दिनको लागि सामानहरू बिक्री वितरण भइरहेछ। हामी चाहिँ अझै गलत बाटो आयौँ जस्तो लागिरहेछ। तलबाट लिएर आएर बाइक यहाँ नजिकै पार्क गर्न मिल्दैछ। हामी चाहिँ एकदमै धेरै हिँडेर आयौँ जस्तो लाग्दैछ अहिले चाहिँ।
माथिल्लो मन्दिरसँगैको झरनाबाट चाहिँ हामी चाहिँ यो तल्लो झरनामा चाहिँ जाँदैछौँ, जहाँ चाहिँ सबैजना चाहिँ झरनाको आनन्द लिइरहनु भएको छ।
फोटो खिच्न थाल्यो हाम्रो ठाउँमा।
यो झरना पनि माथिको नै पानीबाट आएर चाहिँ यहाँ अर्को झरना बनेको रहेछ। यो झरनामा चाहिँ नुहाउनको लागि पनि टाढा टाढाबाट आउनु, दर्शन गर्न घुम्न आउनेहरूको लागि एउटा रमाइलो पल हुनेछ। हामी पनि यहाँको चाहिँ केही भिडियोहरू चाहिँ खिच्दैछौँ। आजको यात्रा हाम्रो बाउडेश्वर झरनाको थियो र तपाईँहरूलाई बाउडेश्वर झरनाको बाटो जाने लोकेसनदेखि लिएर बाउडेश्वरको मन्दिरको दर्शन पनि गराइसकेका छौँ। झरनामा सबैजना रमाइलो गरिरहनु भएको पनि तपाईँले देख्न सक्नुभयो। यसै गरी तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि यही भिडियोको माध्यमबाट यहाँ आइपुग्न सक्नुहुन्छ। भनेदेखि आजको भिडियोमा यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईँहरूको सल्लाह सुझाव को अपेक्षा गर्दछु र आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजको लागि यति नै। हस् त, धन्यवाद, बाई बाई।
त्यसमा त्यहीँ राख्ला केटा ल, म त्यहाँ त्यसमा बस्दा जान्छ होला, उता होइन।